ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि हामीले अलिकति चर्चा गरिसक्यौँ आजको एपिसोडको बारेमा। आजको एपिसोड निकै विशेष छ किनकि जुडेको छ मौसमसँग र मौसम जसले हाम्रो हरेक दिन कस्तो हुन्छ, हाम्रो दैनिकी कस्तो हुन्छ भन्ने कुरा जनाइरहेको हुन्छ। तर त्यो सँगसँगै वेदरले गर्दा मौसमको कारणले ल्याउने हरेक दिनको च्यालेन्जेसहरू पनि त्यत्तिकै भइरहेको हुन्छ। र यो च्यालेन्जेस किन छ, मौसमको यस्तो चेन्जिङ प्याटर्न्स किन छ र यसमा के के असर भइरहेको छ हाम्रो जीवनमा, यसमा के के गर्न सकिन्छ भनेर आज कुरा गर्नको लागि हामीसँग एकदमै नै विशेष अतिथि पनि हुनुहुन्छ, इन्भाइरोमेन्टल क्लाइमेट एक्सपर्ट हामीसँग आज हुनुहुन्छ उज्जवल उपाध्याय। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सर, गुड मर्निङ नेपालमा हजुरलाई एकदमै एकदमै स्वागत छ।
Thank you Priyaji, thank you so much.
Sir, मैले सुरुमा नै के प्रश्न गरेँ, अहिलेको बिहान अलिक चिसो चिसो छ, मैले सहरको कुरा गरेँ, काठमाडौँ क्षेत्रको कुरा गर्नु चाहिँ बिहानको यो चिसोमा चाहिँ अलिकति चाहिँ मौसमहरू चाहिँ दिनभरि अलिकति धुम्म पनि हुन थालेको छ। यो धुम्म चिसोको कारणले भएको हो कि पल्युसनको कारणले भएको हो, के को चाहिँ मिश्रण धेरै छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, गर्मीको तुलनामा जाडोमा चाहिँ प्रदूषण बढी हुन्छ, किनकि त्यसको थोरै वैज्ञानिक कारण छ जसलाई म एकदम सामान्य भाषामा भन्छु। कस्तो हुन्छ भन्दाखेरि काठमाडौँमा आन्तरिक प्रदूषणको स्रोतहरू एकदम धेरै छ, किनकि काठमाडौँमा धेरै ठाउँमा हामीले हेऱ्यौँ सडक निर्माण भइरहेको छ, तर कतिपय ठाउँमा सडकको गुणस्तर राम्रो छैन, सवारी चाप अत्यधिक छ र सबै सवारीको इन्जिनको गुणस्तर पनि राम्रो छैन र अनफर्चुनेटली सबै सवारीले प्रयोग गर्ने जुन इन्धन हुन्छ त्यसको पनि गुणस्तर राम्रो छैन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि र त्यसमाथि अहिले जाडो महिनामा के हुन्छ भने काठमाडौँको वरपर उद्योग धन्दा खास गरी इँटाभट्टाहरू चाहिँ पुरै फङ्सनिङमा हुन्छन्, जसले गर्दाखेरि पोल्युसनको सोर्स एकदम धेरै हुन्छ।
हजुर।
र जाडोमा के हुन्छ भन्दाखेरि गर्मीको तुलनामा हावा चिसो भएर तल बस्छ होइन, र चिसो हावा कस्तो हुन्छ भने भारी हुन्छ, त्यसको डेन्सिटी हाई हुन्छ।
हजुर।
त्यसले गर्दा चिसो हावा तलै बस्ने र प्रदूषणसँग मिसिएको चिसो हावा तल बसिराख्ने भए भएर प्रदूषण यो बेलामा बढी हुन्छ कम्पेयर टु गर्मीको महिना। बिहान 5 बजे नै घाम लाग्छ वैशाख जेठ महिनामा, अनि 7 बजेसम्म त अलिकति पोल्ने घाम लागिसक्छ गर्मी महिनामा। अनि त्यो घामले के हुन्छ भन्दाखेरि तलको हावालाई तताउँछ, तताउने बित्तिकै त्यो हावा तातो भएपछि डेन्सिटी लो हुन्छ र त्यो हावा माथि जान्छ र प्रदूषणलाई पनि माथि लिएर जाने र माथिको चिसो हावा तल आउने भएर सर्कुलेसन भइरहन्छ गर्मीमा।
हजुर।
तर जाडो महिनामा त्यो सर्कुलेसन हुँदैन। पर्टिकुलरली हाम्रो दिउँसो 12-9 बजेसम्म अलि राम्रो घाम लाग्दैन र तलको वायुमण्डल तात्दैन कि, त्यसले गर्दाखेरि बिहान भनौँ न अर्ली मर्निङदेखि 11-12 बजेसम्म चाहिँ काठमाडौँको वेदर चाहिँ धुम्म पनि हुने र पोल्युसन बढी हुने कारण चाहिँ त्यो हो।
हजुर। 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 हजुरले भनिसक्दाखेरि अब सहर क्षेत्रकैबाटै कुरा गरौँ। सहर क्षेत्रमा तपाईँको अनुसार चाहिँ नेपालभरिकै नै सहरी जति पनि क्षेत्रहरू छ त्यहाँ चाहिँ वेदर प्याटर्न चाहिँ कसरी चेन्ज भएको छ? जस्तै गर्मी र जाडोमा त हामीले छुट्याउन सक्छौँ, तर केही समयमा यो डिकेडभरि नै हेरौँ कि यो पास्ट 10 इयर्सको टाइममा चाहिँ हजुरले कस्तो चेन्जेस चाहिँ सहरी क्षेत्रमा चाहिँ देख्नुभएको छ वेदर प्याटर्नको कुरा गर्दा?
वेदर प्याटर्नमा कस्तो हुन्छ भने एउटा त नेचुरल वेदर र क्लाइमेटिक प्याटर्न छ, त्यो पनि ग्लोबली चेन्ज भइराखेको छ होइन, र त्यसमा फर्दर चेन्ज चाहिँ के भएको छ भन्दाखेरि सहरी क्षेत्रहरू जसले गर्दाखेरि माइक्रो क्लाइमेट चेन्ज भएको छ कि।
हजुर। हजुर। हजुर।
अब जस्तो भनौँ न काठमाडौँको कुरा गर्दाखेरि यो उपत्यका हो, भ्याली हो नि त, त्यसले गर्दाखेरि प्रदूषण बढी हुन्छ।
हजुर।
मैले अघि नै भनेको कुरामा भ्याली पनि एउटा महत्त्वपूर्ण कारण हो।
हजुर।
र काठमाडौँमा कस्तो हुन्छ भने फर इक्जाम्पल अहिले त विन्टर भयो, गर्मी महिनामा कस्तो हुन्थ्यो भन्दाखेरि काठमाडौँ सहर एकदम सानो थियो होइन, अहिलेको जुन रिङ रोड जुन हामी भन्छौँ रिङ रोडको पनि एकदमै बिच एरियामा मात्र सहर थियो, बाँकी ठाउँमा कि त वन जङ्गल थियो कि त तपाईँको चाहिँ यो धान खेतहरू होइन, फार्मल्यान्ड्सहरू मात्रै थियो।
हजुर। धान खेतहरू थियो। हजुर।
अनि पहिला के हुन्थ्यो भन्दाखेरि एक दिन पानी पऱ्यो भने सबै एरिया भिज्थ्यो र भोलिपल्ट एकदम चर्को घाम लाग्ने बित्तिकै के हुन्थ्यो त इभापोरेसन हुन्थ्यो, मजाले पानी परिहाल्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि फ्रिक्वेन्सी अफ रेनफल पहिला एकदम धेरै थियो भने अहिले फ्रिक्वेन्सी अफ रेनफल घटेको छ, किनकि त्यो ठाउँलाई हामीले पुरै अर्बनाइज गरेर यति कङ्क्रिट जङ्गल बनाइसक्यौँ कि घाम लागेको बेला त बेसरी तात्छ।
हजुर।
त्यसले गर्दाखेरि कम्पेयर टु पास्ट अहिले काठमाडौँमा गर्मी महिनामा बढी गर्मी हुने कारण एउटा त्यो पनि हो, किनकि 20 वर्ष अगाडिसम्म हाम्रो काठमाडौँको घरमा पङ्खा हुँदैन थियो, फर्गेट अबाउट एसी होइन, अहिले त एसी नभई सर्भाइभल नै गाह्रो छ काठमाडौँमा होइन।
हो। हो। हजुर।
त्यो कारणले गर्दाखेरि ग्लोबल क्लाइमेट चेन्ज पनि हो, तपाईँको ग्लोबल वार्मिङ पनि हो, तर ग्लोबल वार्मिङ त अन एन एभरेज लास्ट 100 इयर्समा 1.5 1.6 डिग्रीले बढेको हो। तर काठमाडौँको इन्टर्नल जुन फ्याक्टरहरू छ त्यसले गर्दाखेरि पनि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि वार्मिङ चाहिँ बढेको छ। र प्रदूषण चाहिँ नि बिहानको केसमा काठमाडौँ लगायत थुप्रै सहरमा बढेको छ, पोखरामा पनि त्यही हो, काठमाडौँ पनि त्यही हो, अरू उद्योग धन्दा धेरै भएको सहरहरू जस्तो वीरगञ्ज भयो, भैरवा भयो होइन, नेपालगञ्ज, विराटनगर, त्यहाँ पनि पोल्युसन लेभल चाहिँ पहिलाभन्दा बढेको छ। तर कम्पेयर टु अदर सिटिज गर्मी चाहिँ जुन न्यानोपना भन्छौँ नि जाडो महिनामा, त्यो पनि काठमाडौँमा बढेको छ। किनकि हामीले पास्ट 30 इयर्सको डेटा होइन, 1961देखि 1990 र 1991देखि 2020को डेटा कम्पेयर गर्ने हो भने विन्टर चाहिँ पहिलाको तुलनामा धेरै न्यानो भएको छ होइन, पहिला जस्तो चिसो छैन र गर्मी चाहिँ बढेको छ, पहिला जस्तो चिसो चाहिँ हुन छोडेको छ काठमाडौँको होइन।
न्यानो, चिसो छैन। हजुर,
त्यसको कारण चाहिँ कङ्क्रिट जङ्गल धेरै भएको, दिउँसो घाम एकदम न्यानो लाग्ने र काठमाडौँमा एट वान टाइम 1,30,000वटा एसी साइमल्टेनियसली चल्छ होइन।
चल्छ,
त्यसले गर्दाखेरि पनि के भयो त, एसीले हाम्रो कोठा त चिसो बनायो त तातो त बाहिर फाल्यो होइन।
चिसो बनायो। हो
काठमाडौँमा भेहिकलको नम्बर त्यत्तिकै धेरै छ, त्यसले गर्दाखेरि वार्मिङ गर्ने जुन सोर्सेसहरू छ त्यो धेरै भएको कारणले गर्दाखेरि पनि काठमाडौँको माइक्रो क्लाइमेट चाहिँ पहिलाको तुलनामा धेरै चेन्ज भएको छ।
सर, हजुरले भनिराख्दाखेरि हामी नर्मली कन्भर्सेसन गर्दा पनि किन यति गर्मी भयो या चिसो नै किन भइरहेको छैन, हामी जहिले पनि घुमिफिरिकन क्लाइमेट चेन्जको मात्रै कुरा गर्थ्यौँ, ग्लोबल क्लाइमेट चेन्जले गर्दाखेरि मात्रै असर गरे हो भनेर भनिरहेको छौँ।
हजुर हजुर, हो हो।
तर तपाईँको यति कुरा सुन्दाखेरि चाहिँ के फिल भइरहेको छ भने हाम्रो काठमाडौँमा अर्बनाइजेसन पनि कसरी भएको छ, अर्बन प्लानिङ पनि कसरी भएको छ, त्यसको नतिजा पनि कतै न कतै हामीले भोगिरहेको जस्तो देखिरहेको छ। जस्तो सरले यो भनिराख्दाखेरि जस्तै प्यारिस जस्तो एकदमै ठुलो डेभलप सिटीमा चाहिँ एसीहरू चाहिँ अफिस स्पेसमा एसिजहरू चाहिँ लगाउन पाउँदैन भन्ने चाहिँ नियम बनाएको रहेछ कि। सो त्यो देखिराख्दाखेरि चाहिँ काठमाडौँमा हजुरले चाहिँ अर्बन प्लानिङलाई चाहिँ कसरी बनाउन सक्थ्यो तर कसरी बन्न सकेन, किनकि हामी त रिजल्टमै छौँ, तर यसबाट त फिर्ता आउन सकिँदैन। सो काठमाडौँको केही विकल्प छ कि पनि छैन त अब यस्तो वेदर चेन्जिङ प्याटर्न्सलाई कन्ट्रोलमा ल्याउनलाई?
दुईवटा कुरा एकदम सिम्पल छ। अहिले यो प्रविधि धेरै पुरानो हो, तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि ग्लोबल यो टेक्निकल इन्जिनियरहरू होइन, मोडर्न इन्जिनियरहरूले पनि कस्तो खालको कुरालाई अहिले धेरै देशमा, फर इक्जाम्पल जापानको थुप्रै सहरहरूमा कस्तो खालको नियमलाई म्यान्डेटरी गरेको छ भने सहर निर्माण गर्दाखेरि हावाको प्याटर्नलाई पनि स्टडी गर्ने होइन, किनकि विन्ड सर्कुलेसन एकदम इम्पोर्टेन्ट हो।
हजुर, हो,
र तपाईँले कुनै पनि एउटा ठुलो बिल्डिङ आउट अफ नोवेयर कुनै ठाउँमा बनाइदिनु भयो भने, किन कुनै पनि ठाउँको हावा चल्ने एउटा प्याटर्न हुन्छ। फर इक्जाम्पल काठमाडौँमा हामीले हेऱ्यौँ भने वैशाख महिना होइन, मिड मेदेखि हाम्रो असोज महिनासम्म पूर्वको हावा चल्छ, किन त्यो बेला त मनसुनको टाइम हो नि त, वैशाखदेखि असोजसम्म भनेको।
हजुर हजुर हजुर, पक्कै पनि।
र कार्तिक लागेपछि हाम्रो तिहारदेखि फागु पूर्णिमासम्म त्यो बेला चाहिँ पश्चिमको हावा चल्छ।
हजुर
अहिले विन्टरमा पश्चिमको हावा चल्छ, त्यही भएर उताको हावाले बढी पोल्युसन पनि बढी क्यारी गरेर ल्याउँछ होइन, त्यो पनि एउटा कारण हो।
हजुर,
अनि अहिले कस्तो छ भन्दाखेरि कुनै पनि सहरमा चाहिँ हावा चल्ने प्याटर्न पनि एउटा डिसिप्लिन प्याटर्नमा चल्छ कि, जस्तो मनसुन भनौँ न तपाईँको उसमा आउँछ होइन, जुनको 10मा आउँछ, सेप्टेम्बरको 23मा जान्छ भने जस्तै हावाको पनि एउटा सिस्टम छ।
हजुर
त्यो हावाको सर्कुलेसन अनुसार बिल्डिङहरू डिजाइन गर्ने, कहाँ बिल्डिङ बनाउने, बिल्डिङ बनाउँदा कस्तो सेपको बनाउने। जस्तो हामीले डेभलप्ड वर्ल्डको बिल्डिङहरू देख्छौँ नि, कुनै चाहिँ भी सेपको हुन्छ, कुनै पिरामिड सेपको हुन्छ, त्यो डिजाइनको लागि मात्र बनाइएको हुँदैन कि त्यो विन्ड सर्कुलेसनलाई प्रपरली म्यानेज गर्नको लागि पनि त्यो डिजाइनहरू ड्र गरिएको हुन्छ।
हजुर, हो, वाउ,
त्यसले गर्दाखेरि नेपालमा पनि त्यो अत्यावश्यक भइसक्यो र इन्डियाको पनि बेङ्गलुरु सिटीमा चाहिँ यो कन्सेप्टलाई अब मटेरियलाइज गर्नेतिर त्यहाँको लोकल गभर्मेन्ट, कर्नाटका गभर्मेन्टले सुरु गरिसकेको छ भने नेपालमा अत्यावश्यक छ, पर्टिकुलरली काठमाडौँमा। र त्यसलाई विन्ड सर्कुलेसनलाई मात्र हामीले प्रपर गर्न सक्यो भने हामीले पोल्युसनलाई धेरै हदसम्म कम गर्न सक्छौँ, किनकि स्वच्छ हावा जुन 12 बजेपछि चल्छ समरमा, विन्टरमा, समरमा त इस्यु छैन खासै, त्यो स्वच्छ हावा चाहिँ सबै कुना काप्चामा त्यो हावा छिर्न सक्यो भने त्यो पोल्युसनलाई पखाल्ने काम गर्छ कि त्यसले धुने काम, सफा गर्ने काम गर्छ। त्यो एउटा भयो। र जुन तपाईँले अघि नै भन्नुभयो भने एसीको नम्बर पनि हामी घटाउन सक्छौँ, किनकि हामीले विन्ड सर्कुलेसन प्रपरली गर्न सक्यो भने पनि टेम्परेचरलाई धेरै हदसम्म हामीले रेगुलेट गर्न सक्छौँ। र तेस्रो कुरा चाहिँ नि प्लान्टेसन, हामीले कहाँ कहाँ प्लान्टेसन गर्ने।
हजुर हजुर,
काठमाडौँ सिटीमा हेर्नुहुन्छ भने कम्पेयर टु अदर तपाईँको capital cities in South Asia, मैले धेरै डेभलप्ड कन्ट्रीसँग पनि कुरा गरिनँ, इन्डियाको दिल्ली, पाकिस्तानको इस्लामाबाद होइन, यो श्रीलङ्काको कोलम्बो, इभन मालदिप्सको माले, इभन भुटानको थिम्पू, यो सिटिजहरूकोसँग तुलना गर्ने हो भने त काठमाडौँमा ग्रिनरी र ग्रिन बेल्ट त पथेटिक छ।
हजुर,
भलै हामी चाहिँ पहाडी मुलुक हो, वरपर डाँडामा चाहिँ जङ्गल छ, तर सिटी कोर एरियामा जङ्गल छैन, फरेस्ट छैन।
अँ, छैन,
त्यो फरेस्ट मात्र मेन्टेन गर्ने हो भने पनि टेम्परेचर धेरै हदसम्म रेगुलेट गर्न सकिन्छ, पोल्युसन लेभललाई धेरै हदसम्म घटाउन सकिन्छ। र जुन अघि नै हामीले कुरा गरिरहेको छ नि ओभर युज अफ एसी, त्यो आवश्यक छैन काठमाडौँको क्लाइमेटलाई, त्यसलाई धेरै हदसम्म घटाउन चाहिँ सकिन्छ।
औ,
र अर्को लास्टमा मैले भन्नुपर्दाखेरि चाहिँ काठमाडौँमा जुन किसिमको अर्बनाइजेसन प्याटर्न छ नि, परेको पानी जति जम्मै फ्ल्यास फ्लड भएर चाहिँ नि पानी परेको बेलामा बेसरी फ्लडिङ हुने, जुन 2 महिना अगाडि हामीले देख्यौँ, किनकि प्रपरली त्यो बाहिर गइरहेको छैन र परेको पानी सबै कङ्क्रिटमा पर्ने हुनाले पानी परेको बेलामा फ्ल्यास फ्लड आउने, तर अरू बेलामा ग्राउन्ड वाटर रिचार्ज हुन नसक्ने र खास गरी हामीहरूको चाहिँ फागुन, माघ फागुन लागेपछि एकदमै पानीको क्राइसिस हुने हो, त्यसलाई पनि हामीले म्यानेज गर्न सक्यो भने साह्रै राम्रो हुन्थ्यो।
हजुर, औ, प्राइसेस। सो एक तरिकाले हजुरले भने जस्तो काठमाडौँले एयर पोल्युसन लगायतको जति पनि समस्या छ, फ्ल्यास फ्लड, वेदर आउनु जस्तो वेदर छ त्यस्तै समस्या हामीलाई हुनुको एउटा ठुलो कारण अर्बन प्लानिङको कमजोरी त देखिएकै छ।
एकदमै ठुलो।
त्यसमा इन्फ्रास्ट्रक्चर पनि कसरी बनाउनुपर्छ र नयाँ सेटलमेन्टमा पनि कतिसम्म चाहिँ इन्भाइरोमेन्टलाई प्रायोरिटाइज नगरिएको देखिरहेको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
किनकि हाम्रो अब हजुरले भन्दाखेरि विन्ड सर्कुलेसनलाई ध्यानमा राखेर बिल्डिङ्स बन्नुपर्छ भन्ने कुरा कति नयाँ कुरा हो, कति अनौठो कुरा पनि हो कि।
हो हो
सो यसमा चाहिँ तपाईँलाई के लाग्छ, हाम्रो जसले चाहिँ हामीले अर्बन सेटलमेन्ट बनाउनु पर्ने हुन्छ, हाम्रो अब यसमा चाहिँ सबसे ठुलो अब स्थानीय राज्य सरकार सबैको भूमिका नै हुन्छ, उहाँहरूलाई अवेरनेस छ होला त्यो विन्ड सर्कुलेसनको हिसाबले?
हो।
अबको सहरी क्षेत्रहरूमा चाहिँ विन्ड सर्कुलेसनको हिसाबले इन्भाइरोमेन्टको पेडोलोजीलाई हेरेर चाहिँ बिल्डिङ्सहरू बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्नेतिर चाहिँ ध्यान आकर्षण भइसकेको छ जस्तो लाग्छ?
त्यस्तो चाहिँ भएको जस्तो मलाई लाग्दैन, किनकि हामी कहाँ जुन सबैभन्दा ठुलो निकाय हो नि सहरी विकास मन्त्रालय र त्यस अन्तर्गतका विभिन्न विभागहरू होइन, सहरी विकास विभाग होला, त्यसै डियुडिबिसी छ होइन, यी सबै विभागहरूमा चाहिँ कस्तो छ भन्दाखेरि अलिक ट्रेडिसनल प्याटर्नकै परिपाटी कन्टिन्युड छ।
हजुर। हजुर, नै छ। हजुर।
किनकि अब जसले 30 वर्ष अगाडि सिभिल इन्जिनियरिङ पास गर्नुभयो उहाँ अहिले सबैभन्दा उच्च पदमा पुग्नु भएको छ र यो नयाँ प्रविधिबाट उहाँहरू कतिको जानकार हुनुहुन्छ होइन, यो एकदम इम्पोर्टेन्ट कुरा हो कि नयाँ प्रविधि हो, यो फ्रेस इन्जिनियरहरूले सिकेर आएका हुन्छन् तर उनीहरूको पहुँच त्यहाँसम्म हुँदैन।
अँ
त्यसले नीति निर्माणमा बस्ने व्यक्तिहरूले चाहिँ यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भने ग्लोबल टेक्निकल प्र्याक्टिसेसहरू कस्तो छ यसको बारेमा चाहिँ इन्टरनेसनल कन्फरेन्समा आफूले पनि पार्टिसिपेट गर्ने या नेसनल लेभलमा यस किसिमको कन्फरेन्स र वर्कसप गर्दाखेरि रेलेभेन्ट एक्सपर्टहरूलाई, जुन मैले अघि टोकियोको इक्जाम्पल दिएँ, त्यहाँका राम्रो राम्रो चाहिँ नि भनौँ न यो अर्बन प्लानिङ एक्सपर्टहरूलाई बोलाएर वर्कसपमा पार्टिसिपेट गराएर आफ्नो इन्टायर अफिसको मानिसहरू या नीति निर्माणकर्ताहरूलाई पनि त्यो बारेमा जानकारी गराउने, त्यो अनुसारले नीति निर्माण गरेर त्यसपछि कानुन बनाएर रेगुलेसन बनाएर होइन, एक्ट रेगुलेसन बनाएर अनि कार्यविधितिर लिएर जाने, त्यो प्याटर्नमा जानुपर्नेमा यो कता कता हराएको जस्तो देखिन्छ।
हजुर।
नयाँ प्रविधि आफ्नो ठाउँमा छ तर पुरानै प्रविधिले रुल गरिरहेछ। In fact we are being ruled by 30-40 years old technology कि होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले दुःख पाएको कारण त्यो हो, किनकि गएको 20-30 वर्षमा धेरै चेन्ज भइसक्यो।
अझ त्यति धेरै हो।
त्यो धेरै नयाँ प्रविधि ल्याउनु पर्नेमा हामी पुरानै प्रविधिमा काम गरेर भएर जुन गएको 20-30 वर्षमा जुन ग्लोबल चेन्जेसहरू आएको छ नि त्योसँग त्यसलाई एड्याप्ट गर्नलाई हामीलाई त्यही भएर गाह्रो भएको
अनि सर उसो त्यस्तो हो भने हामीले जहिले पनि नेपालमा कुरा गरिराख्दाखेरि के अरे मेल्टिङ अफ आइस ग्लेसियर्सको कुरा गरिरहेको हुन्छौँ हामी। ठुल्ठुलो इन्टरनेसनल जस्तै प्यारिस अग्रिमेन्टमा नेपालले साइन गरेको हुन्छ, कोप 29मा हामी जान्छौँ, एकदमै भव्यसँग गएर त्यहाँ हामीले अवेर अलर्ट गराइरहेको हुन्छौँ। समस्या त कति धेरै त यहाँभित्र पनि रहेछ होइन?
छ।
सो ग्लोबली ट्रेन्ड ग्लोबली भइरहेको कुरामा जब हामीले गएर पार्टिसिपेट गरिरहेको हुन्छौँ, जब एउटा देशले राज्यले गएर त्यसमा पार्टिसिपेट गरिरहन्छ, त्यसको एक्चुअली इम्प्याक्ट कस्तो छ त्यसमा?
यस्तो छ, यसमा दुईवटा कुरा छ। एउटा कुरा कस्तो भने ग्लोबली क्लाइमेट चेन्ज भएको छ जसले गर्दाखेरि क्लाइमेटको इन्सिडेन्सेसलाई होइन, एक्सट्रिम वेदर इभेन्ट्सहरूलाई पहिलाभन्दा बढाएको छ। जस्तो चैत असोज महिनामा त्यति ठुलो पानी पर्नु भनेको समथिङ अनयुजुअल होइन, जुन हाम्रो चाहिँ काठमाडौँ भ्याली र पर्टिकुलरली सिन्धुली र काभ्रे र मकवानपुर यो एरियामा म्यासिभ रेनफल जुन भयो, एउटा रेकर्ड ब्रेकिङ रेनफल जुन भयो, यो एकदमै म्यासिभ हो।
हजुर, अनयुजुअल
त्यसले गर्दाखेरि यो डेफिनेटली ग्लोबली भइरहेको कार्बन एमिसन, त्यसले गरेको ग्लोबल वार्मिङ र त्यसको कारणले गर्दा भएको क्लाइमेट चेन्जको अफेक्ट हो एउटा।
ग्लोबली। हजुर, अफेक्ट हो।
अर्को जुन लेभल अफ ड्यामेज त्यसले चाहिँ हामीहरूको काठमाडौँ लगायत छिमेकी अरू जिल्लाहरूमा गर्यो, त्यो लेभल अफ ड्यामेजमा चाहिँ त्यो क्लाइमेट चेन्जको एक्सट्रिम वेदर प्याटर्न मात्रै जिम्मेवार होइन कि हाम्रो मिसम्यानेजमेन्ट पनि जिम्मेवार हो।
होइन, हुन्छ।
जस्तो हाम्रो काभ्रे र सिन्धुलीमा एकदमै ठुलो रोसी खोलाले ड्यामेज गर्यो, ठिक छ पानी ठुलो पर्यो, फ्लड आयो मैले माने, तर रोसी खोलामा पानी पर्दैमा त्यति ठुलो फ्लड, किनकि रोसी खोलामा पानी मात्र बगेन कि पानी मात्र बगेको भए त्यसले त्यति ठुलो ड्यामेज गर्दैन थियो। पानी सँगसँगै रोडा गिटी बालुवा भरे बगेपछि के हुन्छ भने त्यो पानीको पावर एकदम धेरै हुन्छ, त्यो हिलो बग्यो, त्यसको मोमेन्टम एकदम हाई हुन्छ, त्यसले अगाडि आफ्नो जे जे भेट्यो, पुल भेट्यो, सडक भेट्यो, घर भेट्यो, इन्फ्रास्ट्रक्चर भेट्यो, सबैलाई भत्काइदियो।
हो,
तर त्यो हुनुमा कसको रोल थियो त भन्दाखेरि त्यहाँ जुन एउटा चाहिँ भनौँ न अनियन्त्रित हिसाबले जुन किसिमको चरम दोहन छ नि, इँटा ढुङ्गा बालुवा क्रसरहरूको चाहिँ जुन चरम दोहन थियो त्यो कारक थियो त्यहाँ।
हजुर,
काठमाडौँमा चाहिँ यति ठुलो फ्लड आउनुको कारण के थियो भन्दा परेको पानी, जस्तो भनौँ न हामीहरूको चाहिँ महाराजगञ्जतिर यो के भन्छ चाबेलतिर त्यति ठुलो फ्लड आएन, किन भन्दाखेरि पानी जम्मै माथि शिवपुरी एरियातिर पर्यो, शिवपुरीमा जङ्गल छ, सबै जङ्गलले त्यो पानी सोस्यो, अपस्ट्रिममा पानी परेन।
होइन,
सबैभन्दा बढी अफेक्ट कहाँ गर्यो भन्दा ललितपुरमा गर्यो, किन ललितपुरमा जुन माथिबाट पानी बगेर आउने हो कोही पनि पानी भुइँमा सोसिन पाएन कि सबै कङ्क्रिटबाट माथि रन अफ भएर ओभरफ्लो भएर तल ललितपुर एरियालाई चाहिँ सबैभन्दा बढी ड्यामेज गर्यो।
हजुर, हो,
भनेको मतलब कङ्क्रिट नभएर सबैतिर ओपन स्पेस भएको भए, चौर भएको भए या इभन फार्मल्यान्ड भएको भए, फरेस्ट भएको भए चाहिँ ललितपुर एरिया यो जुन हामीहरूको लेले एरिया र खास गरी टिका भैरव एरिया थियो त्यति ठुलो ड्यामेज हुँदैन थियो।
हजुर,
त्यसले गर्दाखेरि दुईवटा कुरा छ तपाईँले अघि जोड्नु भएको।
अँ
कोप कन्फरेन्समा चाहिँ हामी कस्तो कुराहरू राख्छौँ भन्दाखेरि विश्वका शक्तिशाली राष्ट्रले ओभर कार्बन एमिसन गरेको कारणले गर्दाखेरि क्लाइमेट चेन्ज एम्प्लिफाई भयो, जसले गर्दाखेरि लस एन्ड ड्यामेज हाम्रो जस्तो देशले धेरै भोग्नु पर्यो, जसको भरपाई तिमीहरूले दिनुपर्छ।
भन्नु
त्यसको लागि हामीले हाम्रो भनौँ न दाबी राख्न छोड्नु हुँदैन। In fact that is true. तर साइमल्टेनियसली के छ भन्दाखेरि हो, विकसित देशले गरेको एक्सट्रिम कार्बन एमिसनले गर्दाखेरि क्लाइमेट चेन्ज भएको हो, जसको मूल्य हामीले चुकाउनु परिरहेछ, त्यो केही हदसम्म त्यो करेक्ट हो।
ठिक हो।
तर केही हदसम्म के पनि हो भन्दाखेरि हाम्रै मिसम्यानेजमेन्टले गर्दाखेरि पनि त्यो इम्प्याक्टहरू, त्यो भलनरेबिलिटिजहरू अलिकति एम्प्लिफाई भएको कारण चाहिँ हाम्रै आफ्नै कारणले गर्दा पनि हो।
हजुर हजुर हो।
त्यसले गर्दा दुइटै साइडतिर, एउटा हाम्रो देशभित्र के भइरहेको छ त्यसलाई कसरी सुधार गर्नेतिर पनि ध्यान दिनुपर्छ र ग्लोबल कम्युनिटीले हामीलाई कसरी कम्पन्सेट गर्ने, त्यो डिजास्टर रिस्क फन्डहरू, क्लाइमेट फाइनेन्सिङहरू होइन, र यो हामीहरूको चाहिँ लस एन्ड ड्यामेज फन्डहरू हामीले कसरी लिने र कति लिने र के कुन मेकानिजमको बेसिसमा लिने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ।
हजुर हजुर। सर, हजुरको एक्सपिरियन्स एज अ फ्याकल्टी पनि निकै स्ट्रङ रहेको छ। हजुर एकदमै ठुल्ठुलो प्रोजेक्टसँग, ठुल्ठुलो अर्गनाइजेसन्सहरूसँग पनि काम गरिसक्नु भएको छ। यो ओभरअल एक्सपिरियन्सेस देखिराख्दाखेरि चाहिँ सिरियसनेस तपाईँले जसरी भन्नुभयो कि नेपालमा भित्र नै यहाँ धेरै समस्याहरू छ अनि यसमा नै काम गर्नुपर्ने छ, तर यहाँ प्रब्लम के छ भनेर भन्दाखेरि एउटा कतै न स्किलमा ग्याप देखिएको छ, एउटा एक्सपिरियन्स ओल्ड स्कुल पनि छ, ओल्ड ट्रेडिसन पनि छ। सर, यसमा नै ग्यापलाई नै फिल गराउन्जेलसम्म त ट्रेन छुट्दैन त सर?
एकदमै छुट, त्यही त सबैभन्दा ठुलो चिन्ता त्यही हो। कस्तो छ भन्दाखेरि हामीले त्यही भएर चाहिँ नै भनौँ न यो देशमा प्रजातन्त्र ल्यायौँ, फेरि लोकतन्त्र ल्यायौँ, फेरि गणतन्त्र ल्यायौँ, फेरि हामीले समावेशिताको कुरा गर्छौँ होइन।
हजुर
त्यही भएर समावेशिता सबै कुरामा चाहियो। हामीहरूको देशको नीति निर्माणमा र खास गरी चाहिँ नि विकास नीतिहरू छ नि, विकास नीतिमा पनि समावेशिता चाहियो।
हजुर
समावेशिता कस्तो भनेर भन्दाखेरि हरेक उमेरका प्राविधिकहरूको, हरेक क्षेत्रका प्राविधिकहरूको, र विकासको समावेशिता भनेको देशभित्रका नागरिकहरू मात्रै हुँदैनन्, बाहिरबाट पनि एक्सपर्टहरू ल्याएर नीति निर्माणको कार्यहरूमा अरूहरूलाई पनि हामीले राखेर अरूहरूले के गरिरहेका छन्, उहाँ अरूबाट हामीले के सिक्ने, त्यस्ता कुराहरूलाई पनि ल्याएर हामीले राख्नुपर्छ। यो कस्तो हुन्छ भने देशको सार्वभौम सत्ता र अखण्डता, यसमा चाहिँ नि नेसनल इन्टिग्रिटीको कुरामा चाहिँ हामी नेपालीहरू नै मिलेर मात्रै काम गर्नुपर्छ। But when it comes to development, किनकि डेभलपमेन्ट भनेको अब आइसोलेसनमा हुँदैन, डेभलपमेन्ट भनेको ग्लोबल हुन्छ अहिलेको ग्लोबलाइज वर्ल्डमा।
हजुर।
त्यसले गर्दाखेरि अरू देशले कस्तो गरिराखेका छन् त, नेपाल जस्तै जस्तै देशहरूमा चाहिँ नि यस किसिमको प्रब्लमहरूलाई समाधान गर्नको लागि कस्तो खालको नीति निर्माण गरिएको छ, कस्तो खालको रेगुलेसन छ, कस्तो खालको कानुन छ, त्यो कुरा थाहा पाउनको लागि पनि हामीले अन्तर्राष्ट्रिय स्तरको विज्ञहरूलाई बोलाएर अनि हामीले त्यो अनुसारको नीति निर्माण गर्नुपर्छ। त्यो
नत्र यो गर्न सकेन भने त सर, अब हजुरले यो भनिरहेको कुरामै मैले जोड्न चाहेँ, यो गर्न सकिएन भने हजुरले भनेको सबै चिजलाई चाहिँ नीति निर्माणको कुरा छ, इन्फ्रास्ट्रक्चरको कुरा छ, यो गर्न सकिएन भने एभ्री इयर त ड्यामेज त झन् ठुलो हुँदै हुँदै जाने हो।
बढ्दै जान्छ, त्यो भइ नै राखेको छ।
हजुर
मैले यस किसिमको टिभी सोमा मैले 10-12 वर्ष भयो एभ्री इयरमा भनिराखेको हुन्छु। जस्तो यसपालि पनि मनसुन आयो गयो होइन, अन एन एभरेज नेपालमा हरेक वर्ष मनसुनमा 200 जना नेपालीको हाराहारी 200 जना नेपालीको मृत्यु हुन्छ र झन्डै झन्डै चाहिँ नि 10 देखि 12 लाख परिवार चाहिँ नि इन्डिभिजुअल चाहिँ प्रभावित हुन्छन्।
हजुर हजुर
यसपालि पनि मैले सुरुमै भनेको थिएँ कि यसपालि 300 भन्दा बढी को चाहिँ नि हताहती हुन सक्ने सम्भावना छ र 18 लाख परिवार अफेक्टेड हुन्छ भनेको त्योभन्दा पनि बढी भयो।
बढी भयो,
तर एभ्री इयर हामी यो कुरा गर्छौँ होइन, सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायले विभिन्न सूचनाहरू पनि निकाल्नुहुन्छ, तर एभ्री इयर यो ड्यामेज भइरहेछ मात्र होइन कि एभ्री इयर यो ड्यामेज बढिराखेको छ होइन।
बढिरहेछ।
र अब मनसुन सकियो, अब हामी कम्प्लिटली बिर्सिन्छौँ त्यो कुरा, अनि जाडो महिना आयो थोरै अब हामीले चाहिँ प्रदूषणको कुरा गर्छौँ, फेरि अर्को वर्ष असार लागेपछि मनसुन सुरु हुन्छ, सेम कुरा छ।
हजुर
त्यो त्यही कुरा दोहोरिने मात्र होइन कि त्यही कुरा झन् एम्प्लिफाई भइरहेछ, झन् बढिराखेको छ होइन।
एम्प्ली पनि
अब यो चाहिँ अलिकति दुःखद कुरा हो। यसलाई कहाँ गएर कसरी चाहिँ सेट गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित निकाय र जिम्मेवारी यो राजनीतिक नेतृत्व उहाँहरूले रियलाइज नगरेसम्म चाहिँ यो काम हुन गाह्रो छ।
जब आउला तब नै हेरौँला भन्ने एउटा मेन्टालिटी र सिस्टमको कारणले गर्दाखेरि निकै नै अप्ठ्यारो र जहिले पनि दुःख जनतालाई नै हुने हुन्छ।
एक्ज्याक्टली, हजुर,
आखिर कहिलेसम्म भन्ने प्रश्न पनि हामीले गर्छौँ।
राइट
ग्लोबल क्लाइमेट चेन्जको इम्प्याक्ट एक तरिकाले छ, तर तपाईँले जोड दिएको कुरा नि देशमै भएको म्यानेजमेन्ट पनि कस्तो छ, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ कतिसम्म चाहिँ ड्यामेज कन्ट्रोल गर्न सक्छौँ कि सक्दैन भन्ने कुरा, तर ड्यामेज बढेको बढेछ।
राइट,
यो त सर अर्बन सिटिजको कुरा गरिरहेछौँ हामीले, यसमा अर्बन सिटिजमा इम्प्याक्ट देखिरहेको छ, झन् धेरै देखिरहेको हुन्छ, भल्नरेबल ठाउँमा पनि त्यत्तिकै नै भइरहेको हुन्छ।
बढेको बढेको
तर यसले गर्दाखेरि चाहिँ अरू कुन कुन तरिकाले वेदर चेन्जिङ प्याटर्न्सले गर्दाखेरि चाहिँ अरू कुन कुन तरिकाले चाहिँ स्पेसली सहरमा भन्दा पनि अझ ग्रामीण क्षेत्रमा चाहिँ कस्तो कस्तो इम्प्याक्ट देख्न सक्छौँ सर हामीले?
होइन। ग्रामीण क्षेत्रमा पनि अहिले सबैभन्दा ठुलो थ्रेट के छ भन्दाखेरि दुईवटा म डेटा तपाईँहरूलाई म भनिदिन्छु। गएको 30 वर्षमा नेपालमा टेम्परेचर जुन छ नि, एभरेज टेम्परेचर, त्यो ह्वात्तै बढेको छ एउटा कुरा।
अर्को कुरा के भएको छ भने ह्युमिडिटी भनेको हावामा पानीको मात्रा एकदम बढेको छ। त्यो हामी काठमाडौँ बस्ने मानिसहरूले पनि रियलाइज गर्छौँ। 20 वर्ष 25 वर्ष अगाडि मलाई राम्रोसँग याद छ, काठमाडौँमा खासै पसिना आउँदैन थियो होइन, पङ्खा चाहिँदैन थियो।
हजुर।
अहिले पसिना खलखल आउँछ र एकदम जिउ चिपचिप हुन्छ, तराईको गा जस्तै फिल हुन्छ कहिलेकाहीँ गर्मी महिनामा।
हुन्छ। हजुर
त्यसको कारण चाहिँ हावामा पानीको मात्रा धेरै भएर हो। र किन गर्मी महिनामा हावाको पानीको मात्रा बढी भयो त भन्दाखेरि अन एन एभरेज जुन काठमाडौँको जुन एभरेज डेली सनसाइन छ नि, पहिला पहिला चाहिँ काठमाडौँमा के हुन्थ्यो भने 1960देखि 1990को बिचमा दिनको 4 घन्टा 12 मिनट मात्रै घाम लाग्थ्यो समरमा है, जबकि 12-14 घन्टाको दिन हुन्छ नि त, 4 घन्टा 12 मिनट मात्र घाम लाग्थ्यो, बाँकी टाइम बदली हुन्थ्यो, बादल लाग्थ्यो।
हजुर। ट्रु।
अहिले के भएको छ त भन्दाखेरि 6 घन्टा 8 मिनट घाम लाग्छ भने चाहिँ पहिलाको तुलनामा 1.5 घन्टा बढी घाम लाग्न थाल्यो। दिनको समयमा घाम बढी लाग्यो भने के भयो त, पानी झन् इभापोरेसन भयो नि त, पानीमा घाम पर्यो विन्टरमा, के अरे समरमा।
हजुर हजुर।
त्यसले गर्दाखेरि ह्युमिडिटी बढेको कारणले गर्दा हामीलाई पनि बढी थकान महसुस हुने, हाम्रो वर्किङ एफिसियन्सीमा कमी आउने, त्यो एउटा भयो।
कमी आउने।
र अर्को के भएको छ भन्दाखेरि ह्युमिडिटी धेरै भयो भने यो जुन फार्महरू हुन्छ नि त्यसमा किरा फट्याङ्ग्रा बढी लाग्छ।
हजुर।
जस्तो एउटा ठ्याक्क 2 वर्ष अगाडि सन् 2022मा मैले नगरकोटको रेन्जमा एउटा अध्ययन गरेको थिएँ।
हजुर।
त्यहाँ अध्ययन गर्दै जाँदाखेरि के भेटियो भन्दाखेरि हेटौँडामा भनौँ न 12-15 वर्ष अगाडिसम्म हेटौँडा क्षेत्र भनेको त धेरै गर्मी ठाउँ हो नि त, हेटौँडा क्षेत्रमा लाग्ने जुन लार्भा र अरू किसिमको किराहरू हुन्छ नि त्यो किरा चाहिँ नगरकोट आइसक्यो कि भनेको कस्तो गएको 10-12 वर्षमा नगरकोटको क्लाइमेट अब झन्डै झन्डै हेटौँडाको जस्तो जस्तो हुन लागिसक्यो।
हजुर।
र त्यहाँ सर्वे गर्दै जाँदाखेरि एउटा त्यहाँको ठुलो फार्मल्यान्ड भएको एकजना भनौँ कि कृषक साथी कहाँ म पुगेँ। उहाँले के भन्नुभयो भने 30 वर्ष अगाडि उहाँको दिदीबहिनीहरू, अब त्यो नगरकोटको त्यो बेलामा एक्सेसिबिलिटी काठमाडौँसँग त्यति राम्रो थिएन, त्यो बेलामा सडक थिएन, हिँडेर आउनु पर्थ्यो, यो वज्रयोगिनीको बाटो हिँडेर उहाँहरू चाहिँ यता साखु झर्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँले के भन्नुभएको थियो भने एकचोटि घरमा कुरा बहिनीहरूलाई पढाउनु भएछ, पढाउँदाखेरि लामखुट्टेको प्रसङ्ग निस्केछ। बहिनीहरूले सोधेछ कि लामखुट्टे कस्तो हुन्छ, उहाँलाई लामखुट्टे देखाउन काठमाडौँ ल्याउनु भएछ बहिनीहरूलाई, त्यो पनि 3-4 दिन लाग्यो अरे कि काठमाडौँमा लामखुट्टे देख्न। अब अहिले त्यो लामखुट्टे नगरकोटमा यति छ कि आफ्नो घरमा झुल देखाउनु भयो कि उहाँले।
देख्नलाई। डेङ्गुको समस्या।
एक्ज्याक्टली भनेको के भन्दाखेरि गएको 20-30 वर्षमा टेम्परेचर यसरी बढिसक्यो र ह्युमिडिटी यसरी बढिसक्यो कि यसको यथेष्ट प्रमाणहरू छ।
हो।
र यसले गर्दाखेरि के भएको छ भने क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि सबैभन्दा बढी कृषि बालीमा लाग्ने किराको फ्रिक्वेन्सी एकदमै बढेको छ, एउटा कुरा।
हजुर।
र अर्को डिजास्टरको केसेस होइन, पानी पर्न चाहिँ नै क्वान्टिटीमा कम भएको छैन। जुन क्लाइमेट चेन्जले गर्दाखेरि हामी पानी सुक्यो भन्छौँ, to some extent this is correct, तर नेपालको केसमा क्वान्टिटी सेम छ। तर के भइरहेछ भने पहिला पहिला 7 दिन लगाएर जुन पर्ने पानी हुन्थ्यो नि, झरी, साउने झरी भन्थे, त्यो 7 दिनमा पर्ने पानी एक दिनमा परिरहेछ। त्यसले त इन्टेन्सिटी एकदम धेरै हाई र एउटा कुरा। र अर्को कुरा के हुन्छ भने पुरानो अब 30 वर्ष 60 वर्ष अगाडि चाहिँ नेपालमा के हुन्थ्यो भने दिनको समयमा बढी पानी पर्थ्यो कि बिहान 9 बजेदेखि साँझ 6 बजीसम्म दिनभरि पानी पर्ने, त्यसले गर्दा घाम लाग्न नपाउने, दिनभरि अँध्यारो हुने, चिसो हुने, मनसुन चिसो हुन्थ्यो। अहिले के हुन्छ, मनसुनमा दिनभरि घाम लाग्ने, पानी कुन बेला पर्ने भन्दा राति 8 बजेदेखि 11 बजेको बिचमा, र एकदमै ठुलो पानी पर्ने। र ठुलो पानी पर्ने भए रातको समयमा ल्यान्डस्लाइडको फ्रिक्वेन्सी पनि बढ्यो ठुलो पानी परेपछि, र फ्लडको केसेस पनि बढ्यो। र राति 8देखि 11 त्यो पनि ग्रामीण क्षेत्रमा बाढी र पहिरो आएपछि के भयो त क्याजुअलिटीको नम्बर पनि बढ्यो र त्यसलाई रेस्क्यु झन् गाह्रो भयो होइन। अब त्यो सेक्युरिटी फोर्सेसहरू, पर्टिकुलरली आर्म पुलिस फोर्स हो नि त, त्यसको मेन सेक्युरिटी फोर्सेसहरू जो इमिडिएटली मोबिलाइज हुन्छ, राति अँध्यारोमा कसरी जाने रेस्क्यु गर्न राति 8देखि 11को टाइममा, त्यो रेस्क्यु टाइमली नभएर पनि धेरै मान्छेको हताहती हुन्छ।
हो।
भोलि बिहान उज्यालोसम्म पर्खिँदासम्म त्यो मान्छे पुरिएर होइन त्यहीँ खतम भइसकेको हुन्छ। त्यसले गर्दा ग्रामीण क्षेत्रमा हेर्दाखेरि चाहिँ नि यो एउटा प्रब्लम छ। र अर्को कुरा चाहिँ जुन मैले भने पहिला दिनभरि पानी पर्दाखेरि के हुन्थ्यो भने ग्राउन्ड वाटर मजाले रिचार्ज हुन्थ्यो, अहिले त्यो भइरहेको छैन। राति ठुलो पानी पर्ने, परेको पानी सबै फ्ल्यास फ्लड भएर जाने, ग्राउन्ड वाटर रिचार्ज नहुने।
भयो छैन।
त्यसले गर्दा ग्रामीण क्षेत्रमा अहिले हामीले हेर्दाखेरि पँधेरोहरू र पानीको सोर्सेसहरू चाहिँ एकदमै सुकेको छ।
हजुर हजुर
पहिला 10वटा पँधेरो गाउँमा थियो भने 3टा मात्र बाँकी छ, यस्तो खालको आउँछ। र पँधेरोको पानी पनि चिसो छैन, तातो छ, पहिला जस्तो सफा छैन होइन, यस्तो खालको चाहिँ नि कम्प्लेन्सहरू आउँछ।
हजुर।
र जाडो महिनामा हामीले हेर्ने हो भने पानी पर्नै छाड्यो होइन। तपाईँको यो 2080 सालको अब जाडो कस्तो हुन्छ हेर्दै जाऊँ, 81 सालको कस्तो हुन्छ हेर्दै जाउँ, 2080 साल, 79 साल र 78 सालमा जाडो महिनामा फिटिकै पानी परेन। जसले गर्दाखेरि के भयो भन्दाखेरि यति प्रोलङ ड्राउटले गर्दाखेरि जङ्गल यति सुक्यो कि चैत वैशाखमा एकदम धेरै डढेलो लाग्यो। र त्यो डढेलोको कारणले गर्दा पनि जुन सुरुमा सोध्नु भएको थियो नि तपाईँले पोल्युसन लेभल किन बढेको, चैत वैशाखमा चाहिँ फेरि पोल्युसन लेभल यसरी बढ्छ कि किनकि यसै त हाम्रो पोल्युसनको थुप्रै सोर्सेस छ, त्यसमा चाहिँ डढेलोले झन् त्यसलाई रिइन्फोर्स गरिदियो।
बढ्छ। औ।
त्यो पनि एउटा कारण
अनि त्यसले गर्दाखेरि एयर क्वालिटी इन्डेक्स नेपालको काठमाडौँको त वर्ल्डमा नै जित्ने गरे, दिल्लीलाई पनि हामीले दिल्लीलाई जितेर आउँछ, तर अहिले दिल्ली अगाडि छ।
हो। वर्ल्डकै टप 4 टप 5मा हो हो
दिल्ली हामीले एकदमै विकसित कुरा देशहरूको कुरा गर्दा सो वेदर चेन्जिङ प्याटर्न्सको कुरा गर्दाखेरि यो बढी नै राख्छ, यो प्याटर्न्स I think अब चेन्ज भइ नै राख्छ, यसरी नै यसको इम्प्याक्ट बढिरहेको छ।
हो
सो जसरी हामीलाई पहिला वेदरले नेचरले सपोर्ट गर्थ्यो भने नेचर कतै न कता अहिले एकदमै रिसाइरहेको जस्तो छ, ह्युमनको एक्टिभिटिजले गर्दा हामीसँग धेरै रिसाइरहेको छ जस्तो लाग्छ।
बढिरहेको छ। हो, एब्सोल्युटली।
त्यही भएर पहिला नेचरले दिएको प्रब्लम थियो भने नेचरले सोल्युसन्स पनि दिइरहेको थियो।
हो,
नेचरको प्रब्लम छ, त्यसको माथि हाम्रो म्यानेजमेन्टको प्रब्लम छ, इन्फ्रास्ट्रक्चर त्यो हिसाबले डेभलप हुन सकिरहेको छैन। यो सबै नभइराख्दाखेरि रिसर्चमा कतिसम्म कमजोरीको कारणले गर्दा नि यो सबैतिर चाहिँ हामीले यो कति सिरियस छ भन्ने कुरा चाहिँ नबुझेको कारण पनि रिसर्चहरूमा नै कमी कमजोरी भएको कारण हो, अध्ययन भएको छ कि पनि छैन भन्ने कुरा आयो
होइन, अध्ययन यथेष्ट भएको छ, यथेष्ट भएको छ।
भएको छ।
केही समय अगाडि नेपालको युनेस्को जो प्रमुख हुनुहुन्छ माइकल क्रफ्ट, उहाँले उहाँको एउटा टक प्रोग्राम थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, नट युनिसेफको, युनेस्को, I'm so सरी, युनेस्को प्रमुख, नेपालको प्रमुख माइकल craft है, हजुर।
हजुर हजुर, you said UNESCO.
अनि उहाँको एउटा के थियो भन्दाखेरि युनेस्कोमा वर्ल्डका बेस्ट साइन्टिस्टहरूले आएर आफ्नो रिसर्चको आउटकम्सहरू दिँदाखेरि के भन्नुभएको रहेछ भन्दाखेरि वर्ल्ड अहिले फ्री फलमा छ, संसार गइसक्यो, खतम भइसक्यो। रियलाइज गर्नुहोस् कि कार्बन एमिसनलाई अब पनि बन्द नगर्ने हो भने फ्युचर बर्बाद छ। हाम्रो रिसर्च पेपर हो कि त यसलाई च्यातिदेऊ कि जलाइदेऊ, होइन, कि यसलाई एड्रेस गर, होइन।
हजुर,
मतलब साइन्टिस्टहरू त्यो लेभलसम्म फ्रस्ट्रेट भइसके। सिम्पल डेटा के छ भन्दाखेरि इन प्री इन्डस्ट्रियल एजदेखि आजसम्म अन एन एभरेज नेपाल यो अर्थको टेम्परेचर 1.2 डिग्रीले बढेको छ, जुन लगभग भनेको 2 फ्यारनहाइट हो।
बढाएछ। हजुर,
भनेको तपाईँ र म यसरी कुरा गरिरहेको छौँ, हाम्रो 2 फ्यारनहाइटले टेम्परेचर बढ्ने बित्तिकै हामीलाई ज्वरो आउँछ, होइन, 100 डिग्री पुग्छ।
ज्वरो आउँछ।
अहिले अन एन एभरेज हाम्रो बडी टेम्परेचर 97.5 98 छ।
हजुर,
100 पुग्ने बित्तिकै तपाईँ पनि यसरी बोल्न सक्नुहुन्न, म पनि बोल्न सक्दिनँ। हामी यहीँ प्रोग्राम बन्द गरेर सिटामोल खाएर हामीले रेस्ट गर्नुपर्ने अवस्था आउँछ। भनेको अर्थलाई पनि एक्ज्याक्टली त्यही भएको छ, अर्थलाई पनि ज्वरो आएको छ।
हो,
र अब के छ भन्दाखेरि अहिले अर्थको एटमोस्फियरमा 50 बिलियन टन कार्बन छ। अर्थको एटमोस्फियरमा त्यति धेरै कार्बन छ। र यो कार्बनलाई अहिले आजको दिनबाट सबै कुरा हामीले कार्बन एमिसनलाई जिरो बनाइदिने हो भने पनि सन् 2000 सन् 2100 भनेको अहिले 2024 भयो, अबको 76 वर्षपछि अर्थको टेम्परेचर अझै 1.5 डिग्रीले बढ्छ।
हजुर, बढ्छ
यही रेटमा जाने हो भने 4 डिग्रीले बढ्छ।
4 डिग्री।
त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि यो जुन ओसियानिक करेन्टहरू हुन्छ नि त्यो नै सबै चेन्ज हुन्छ। त्यो चेन्ज भयो भने हुनसक्छ नेपालमा मनसुन नै आउँदैन। कल्पना गर्नुहोस्, नेपालको टोटल जिडिपीको झन्डै 30% एग्रिकल्चरले कभर गर्छ, एग्रिकल्चरको झन्डै झन्डै 75% मनसुनमा डिपेन्डेन्ट छ।
हजुर,
पछि नेपालको इकोनोमी नै डामाडोल हुन्छ।
हजुर,
यति ठुलो फुड क्राइसिस हुन्छ नेपाल लगायत साउथ एसियामा कि you can't imagine, होइन। त्यसले गर्दाखेरि रिसर्च पर्याप्त भएको छ, के के इन्फर्मेसन चाहिन्छ सबै छ, तर कस्तो भन्दाखेरि ग्लोबल लिडर्स र पावरफुल कन्ट्रीहरूबाट जुन लेभलको कमिटमेन्ट आउनुपर्ने हो त्यो कमिटमेन्ट आउन सकेन, इम्प्लिमेन्ट हुन सकेन।
त्यो आइसकेको छैन।
त्यसले गर्दाखेरि हामी ठुलो चाहिँ नि एउटा भनौँ न भुमरीतर्फ हामी मुभ भइराखेका छौँ। र अनफर्चुनेटली यस्ता चाहिँ नि भनौँ न राष्ट्र प्रमुखहरू अहिले रिसेन्टली वर्ल्डमा आउनु भएको छ कि जसको प्रायोरिटीमा इन्भाइरोमेन्ट परिराखेको छैन।
Yeah, like Donald Trump.
Exactly, होइन। त्यसले गर्दाखेरि अझै भनौँ न यो वातावरण क्षेत्रमा, पर्यावरण क्षेत्रमा काम गर्ने समूहलाई यसले अझ अलिकति थोरै अत्याएको चाहिँ छ।
So sir, effect त पक्कै पनि गर्छ। र सर, ग्लोबली जब यसमा सिरियसनेस देखाइँदैन, ग्लोबली हामीले गर्नुपर्ने कामहरूमा मिटिगेट गर्नुपर्छ भन्ने हुँदैन, स्पेसली पावरफुल कन्ट्रिजले, यसले चाहिँ नेपाल जस्तो कन्ट्रीलाई चाहिँ हामीले चाहिँ हाम्रो वर्ल्डलाई प्रोटेक्ट कसरी गर्ने त, कसरी चाहिँ हामीले चाहिँ हाम्रो सिस्टम यसरी बनाउन सक्ने कि ग्लोबल क्लाइमेट चेन्ज जसरी पनि बढिराख्दाखेरि हामीले हाम्रो वर्ल्डहरू, अघि तपाईँले सुरुमा धेरै कुरा भनिसक्नु भएको छ कि हामीले कसरी बनाउन सक्छौँ जसले गर्दाखेरि चाहिँ वर्क गर्न सकिन्छ देशैभित्र, तर वलै बनाउन सकिन्छ कि सक्दैन हामीले आफूलाई इन्भाइरोमेन्टली चाहिँ प्रोटेक्ट गर्नको लागि?
यस्तो छ, यसमा कुनै कुरा चाहिँ नि अनस्टपेबल छ। जस्तो भनौँ न, म चाहिँ के कुरामा कन्फर्म छु भन्दाखेरि यो त्यति सजिलै कार्बन एमिसन यो ग्लोबली यो भनौँ न पावरफुल कन्ट्रीहरूले कम गर्दैनन्।
गर्दैन।
त्यसले गर्दाखेरि के हुन्छ भने बिस्तारै हामीहरूको हिमालहरू कालो हुँदै जान्छ। अहिले तपाईँ पोखरा जानुहोस्, धेरै भयो माछापुच्छ्रे सेतो देखिन छोडिसक्यो, ढुङ्गा देखिन्छ, होइन।
हजुर,
अहिले नेपालको धेरै चुचुराहरू 6000 मिटरको पहाडहरूमा त खासै हिमालमा त अब एनुअली स्नोलाई नै भेटिँदैन, त्यो कालो कालो नै देखिन्छ। अब तपाईँ मेन्टली प्रिपेयर्ड हुन थाल्नुभयो हुन्छ कि नेपालको हिमालहरू बिस्तारै कालो हुँदै जाने हो।
हजुर,
अब त्यो सेतो ब्युटी अब एक्सपेक्ट नगर्नुहोस्, मेन्टली प्रिपेयर्ड हुनुहोस् एउटा। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हिउँ पग्लिने फ्रिक्वेन्सी बढ्छ र जुन ग्लेसियल रिभरहरू छ, यो जुन सुनकोशी, तामाकोशी, भोटेकोशी होइन, दुधकोशी, त्यसै गरी अब हामीहरूको मर्स्याङ्दी, त्रिशुली, मादी, मोदी, कर्णाली, भेरी, जति पनि स्नोफेड रिभरहरू छ यसको भल्युम र डिस्चार्ज पनि घट्दै जान्छ।
हजुर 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 हजुर।
त्यसमा पनि तपाईँ प्रिपेयर्ड भएर बस्नुहोस्। र कुनै कुनै कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब हामी एडाप्टेसनमै जानुपर्छ, किनकि अब पानी पर्ने फ्रिक्वेन्सी चेन्ज हुन थाल्छ, मनसुन हुनसक्छ पहिलाभन्दा विक हुनसक्छ, सफिसियन्ट पानी नपर्न सक्छ भने अब हामी कस्तो कुरामा प्रिपेयर हुनु पर्यो भने मनसुनमा कम पानी परे पनि हुने खालको धानको बालीहरू त्यो लगाउनु पर्यो।
एडाप्टेसन।
जाडो महिनामा पानी पर्नै छोडिसक्यो, त्यसले गर्दाखेरि पहिला पहिला पश्चिममा चाहिँ भनौँ न तोरी, आलु र चाहिँ के भन्छ गहुँ खुब लगाउँथे। अहिले विन्टरमा पानी पर्न छोडेपछि अछाम, बाजाङ, बजुराका जनताहरू कोही पनि त्यहाँ बस्नुहुन्न, सबै इन्डिया माइग्रेट गर्नुहुन्छ यो अब उसको लागि, यो लेबर कामको लागि।
अपर्च्युनिटिजलाई, लेबरलाई।
अब त्यो ठाउँमा चाहिँ नि विन्टरमा कम पानी परे पनि या पानी नभए पनि के फार्मिङ गर्दा ठिक हुन्छ, फ्रुट्स हुन्छ कि भेजिटेबल्स हुन्छ कि या के हुन्छ, त्यो अनुकूलनमा जानु पर्यो।
हजुर।
र एकदमै ठुलो म्यासिभ रेनफल हुनसक्छ, हामीहरूको गएको असोज 11-12 गते भएको जस्तो होइन, एकदमै ठुलो रेनफल भयो भने त्यसको लागि प्रपर अब हामीसँग बस्ने उपायहरू के र वेदर फोरकास्टिङ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि वेदर फोरकास्टिङ सिस्टमलाई हामीले एकदमै स्ट्रङ बनाउने हो।
औ।
र एक हप्ता अगाडि हामीलाई यो थाहा भयो कि एकदम ठुलो पानी आउँदैछ जसले ठुलो पहिरो ल्याउन सक्छ, ठुलो बाढी ल्याउन सक्छ भने त्यस जोखिम क्षेत्रमा रहेका मानिसहरूलाई त्यहाँबाट हटाएर अन्यत्र सुरक्षित स्थानमा लैजाने। यति काम गऱ्यो भने चाहिँ हामीले केही हदसम्म लाइभलीहुडलाई पनि इन्स्योर गर्न सक्छौँ, ठुलो प्रपर्टी ड्यामेजलाई हामी पनि बचाउन सक्छौँ र क्याजुअलिटिज र इन्जुरिज यसलाई पनि केही हदसम्म बचाउन सक्छौँ।
हजुर।
हाम्रो लेभलबाट गर्न सक्ने भनेको यही एन्टिसिपेटरी एक्सन र एडाप्टेसन प्याटर्न मात्रै हो। ग्लोबल क्लाइमेट यो जुन कार्बन एमिसन छ त्यसलाई कर्भ गर्न सक्ने क्षमता हामीमा छैन।
मा छैन।
नेपालले चाहिँ बाई 2045 नेट जिरोमा जान्छु भनेको छ। अहिले नेपालको नेट एमिसन चाहिँ नि वार्षिक 5 करोड टन छ होइन, जसमा चाहिँ 2 करोड 20 टन चाहिँ नेपालको फरेस्टले नै एब्जर्ब गर्छ।
हजुर
हाम्रो नेट एमिसन चाहिँ 2 करोड 80 टन छ, जसलाई बाई 2025 चाहिँ भनौँ न अब इलेक्ट्रिक गाडी होला, यो के भन्छ बायोग्यासहरू इन्स्टल गरेर होला, त्यस सुधारिएको चुलो हामीले बाँडेर होला होइन, त्यसपछि प्यासेन्जर भेहिकल पनि उ गरेर होला, पूर्व पश्चिममा हामीले इलेक्ट्रिकल ट्रेन चलाएर 6 कि 9वटा एनडिसी प्लान छ नेपालको, त्यसलाई प्रपरली इम्प्लिमेन्ट गरेर हामी त नेट जिरोमा जान सकौँला, तर त्यो भने त एकदमै सानो सेयर हो, किनकि ग्लोबल कार्बन एमिसन त एकदम धेरै छ।
हजुर। ओ ओ
त्यसले गर्दाखेरि हाम्रो जस्तो देश आउने दिनमा पीडित हुने नै हो। त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा हामी एडाप्टेसनमै जाने हो, एडाप्टेसन र एन्टिसिपेटरी एक्सन
एडाप्टेसनमा, यसमा टेक्नोलोजी एडाप्टेसनदेखि ल्याएर स्किल एडाप्टेसनदेखि ल्याएर हरेक कुरा जोडिएको छ।
सबै हरेक कुरामा, हरेक कुरामा।
सर, एज अ फ्याकल्टी पनि तपाईँ धेरैजना स्टुडेन्ट्सहरूसँग काम गरिरहनुहुन्छ, धेरैजना रिसर्चर्ससँग काम गर्नुहुन्छ। हजुरको एक्सपिरियन्सले गर्दाखेरि धेरै प्रोजेक्ट्सहरू पनि लिड गरिराख्दाखेरि चाहिँ the people working on the field of environment नै उहाँहरू चाहिँ कतिसम्म चाहिँ हाइली इन्ट्रेस्टेड हुनुहुन्छ या उहाँले गर्न सक्ने पोटेन्सियल कति छ? हामीलाई चाहिएको केपेबिलिटिज यही इन्भाइरोमेन्टमै काम गरिरहेको व्यक्तिहरूलाई मात्रै राम्ररी युटिलाइज गर्न सक्यौँ भने हामी त्यो तपाईँले भनिरहेको रिजल्ट ल्याउन सक्छौँ।
मैले अघि नै भनिहालेँ तपाईँलाई, राज्य पक्ष र जुन एउटा राजनीतिक नेतृत्व उहाँहरूको अवस्था देख्दाखेरि चाहिँ नि अलिकति दुःख लाग्छ र नेपालको फ्युचर छैन कि क्या हो भन्ने लाग्छ। तर के कुराले मलाई खुसी हुन्छु भन्दाखेरि तपाईँहरू जस्तो र जुन तपाईँले भनिहाल्नुभयो मैले पढाएको विद्यार्थीहरू, उहाँहरूको एन्थुजियाजम र उहाँहरूको एउटा अप्टिमिजम होइन र उहाँको पोजिटिभनेस देख्दाखेरि चाहिँ मलाई एउटा के आशा छ भने हामीले यो कुरालाई चाहिँ we can do this होइन।
We can do this.
Immediately नभए पनि 5 वर्षपछि 10 वर्षपछि जब यो अहिलेको भनौँ न अहिलेको जुन यो युवा पुस्ताहरू र अहिलेको जुन नयाँ पुस्ताहरू छ त्यो उहाँहरू चाहिँ डिसिजन मेकिङ लेभलमा अब 5 वर्ष 10 वर्षमा पुग्नुहुन्छ र उहाँहरू पुगिसकेपछि चाहिँ नेपालमा ठुलो परिवर्तन आउँछ र यी सबै समस्याहरूबाट हामी मुक्त हुन्छौँ र एउटा भनौँ न पोजिटिभिटीतिर र एउटा चाहिँ भनौँ न हामीले खोजेको जस्तो सस्टेनेबल डेभलपमेन्टतिर हामी बढ्छौँ भन्ने चाहिँ मलाई ठुलो विश्वास छ।
हजुरले यो भनिराख्दाखेरि अब आम जनताले चाहिँ कसरी हेर्छ क्लाइमेटको कुरालाई, इन्भाइरोमेन्टको कुरालाई भन्दाखेरि चाहिँ यो त हामीले के गर्नै सक्ने कुरा नै होइन, यो त कि मिनिस्टर लेभलमा कि इन्भाइरोमेन्टै पढिरहेको फ्याकल्टीहरूले या स्टुडेन्टहरूले के गर्न सक्छ, हामी आम जनताले त के पनि गर्न सक्दैनौँ भनिराख्दाखेरि हाम्रो जनतालाई चाहिँ के मेसेज दिन सक्नुहुन्छ, आम दर्शकले के मेसेज लिन सक्नुहुन्छ वेदरलाई लिएर?
एकदम सिम्पल, तपाईँले एउटा बकाइनोको रुख भनेको एकदमै कमन रुख हो है, त्यो तपाईँले तराईमा हुनुहुन्छ भने बकाइनोको रुख रोप्नुभयो भने त्यो एउटा बकाइनोको रुखले वर्षमा 10 टन कार्बन एब्जर्ब गर्छ, जसले 7वटा गाडीले निकाल्ने धुवालाई एब्जर्ब गर्ने काम तपाईँले गर्नुभयो। 7वटा गाडीले जति इन्भाइरोमेन्टलाई ड्यामेज गर्छ त्यसलाई तपाईँले निमिट्यान्न पार्नुभयो। तपाईँ पहाडमा हुनुहुन्छ या हिमालमा हुनुहुन्छ भने उतिस या कटुसको रुख लगाउनुहोस्, यसले ठ्याक्कै त्यही काम गर्छ। सालको रुख तराईमा जोड्न रोप्न सक्नुभयो र पहाडमा तपाईँले गुराँसको रुख रोप्न सक्नुभयो भने त साह्रै राम्रो। र अर्को कुरा प्लास्टिक, सिम्पल, एउटा प्लास्टिक तपाईँले 1 किलो प्लास्टिकलाई तपाईँले फाल्नु भएन होइन, र त्यसलाई चाहिँ तपाईँले कुनै हिसाबले रिसाइकल गर्नुभयो र रिसाइकल गर्ने फ्याक्ट्रीमा तपाईँले दिनुभयो भने तपाईँले 4 केजी कार्बन एमिसन घटाउनु भयो। किनकि भर्जिन प्लास्टिक हामीले स्रोतबाट प्लास्टिक 1 केजी हामीले प्रोडक्सन गर्दाखेरि 6 केजी कार्बन एमिसन हुन्छ। तर त्यही प्लास्टिकलाई मैले रिसाइकल गरेर या रिसाइकल गर्ने ठाउँमा मैले त्यो प्लास्टिक दिएँ भने के भयो त 1 किलो प्लास्टिक नयाँ म्यानुफ्याक्चर गर्नु परेन।
हो
र प्लास्टिक रिसाइकल गर्दाखेरि के हुन्छ त 1.6 केजी कार्बन मात्र निस्किन्छ भने मैले 4 केजी कार्बन प्लास्टिकलाई आज कार्बन एमिसन हुनबाट जोगाएँ। त्यसले गर्दाखेरि हामीले घरमा बसेर प्लास्टिकलाई मात्रै हामीले जथाभावी फालेनौँ, सेग्रिगेट गऱ्यौँ र प्लास्टिकलाई एक ठाउँमा राखेर रिसाइक्लिङ गर्ने पार्टीलाई मात्र दियौँ भने पनि हामीले चाहिँ यो प्रकृतिलाई, नेचरलाई ठुलो सहयोग गरेको हुन्छ र एकदमै ठुलो पुण्यको काम हामीले गरेको हुन्छ।
हो सर,
त्यसले गर्दाखेरि यस्तै सानसानो कुराले पनि धेरै म्याटर गर्छ।
पक्कै पनि। र हामीले त्यति मात्रै गऱ्यौँ भने जब एकदमै फास्ट फ्लड्सहरू आइरहेको हुन्छ, त्यसमा जुन पानीको किनारमा नै पछि त्यो प्लास्टिक हामीलाई नै फिर्ता आउँछ, जसले गर्दा यति वेस्ट र फोहोर हामीले जताततै देखिरहेको हुन्छौँ, जुन भाइरल पनि भएको थियो, सबै प्लास्टिकहरू त्यही किनारमा आएको थियो। त्यो किनारमा नदेखिनको लागि त्यो प्लास्टिक आफ्नो घरबाट पनि पक्कै पनि फाल्न छोड्नुहोला भन्ने हामी पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ। सर, आज तपाईँले आफ्नो एकदमै महत्त्वपूर्ण समय हामीलाई दिएर धेरैवटा चिज क्लाइमेटको कुरा गरिराख्दाखेरि ग्लोबल क्लाइमेट प्याटर्न्सदेखि नेपालले गर्न सक्ने I think भूमिका धेरै ठुलो र स्ट्रङ्गर रहेछ भन्ने कुरा आज हामीलाई अवेर गराइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Thank you Priyaji, तपाईँले पनि यो जल्दो बल्दो इस्यु हो, भर्खर कोप सकिएको छ होइन, यो कन्टेक्स्टमा यो कुराहरू सेयर गर्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
कान्तिपुर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
र आज हामीले पक्कै पनि यति कुरा त बुझिसकेको छौँ कि राज्यको भूमिका एकदमै नै गहिरो हुन्छ। राज्यको भूमिकाको प्राथमिकतामा देश जनता हुनैपर्छ र अहिलेको सबसे ठुलो चुनौती हामीले संसारभरि देखिरहेको पनि वातावरणसँगै जोडिएको छ र देशभित्र पनि वातावरणसँगै जोडिएको छ। वातावरणको कुरालाई खालि पोलिसिसमा ल्याउने तर त्यसमा एक्जिक्युसन गर्न सकेन भने हामीले अगाडि आउन सक्ने एकदमै डरलाग्दो विषयहरूमा पनि प्रवेश गरेर आज कुराकानी गरिसकेको छौँ। यदि यो नतिजासम्म हामीलाई पुग्नु छैन भने काम कार्य फेरि पनि राज्यकै नै हुन्छ, राज्यलाई झकझगाउने जिम्मेवारी पनि हाम्रो नै हुन्छ र यो एपिसोड मार्फत पनि राज्यले धेरै कुराहरू सिकोस् र राज्यले गर्न सक्ने क्षमतामा अझै काम गर्न सकौँ र हामी सबैजनाले साथ पनि दिन सकौँ भन्दै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि यस्तै विषय लिएर आएर हजुरहरूसँग भोलि जोडिनेछौँ। अहिले हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।